टिकटकतिर युट्युबतिर अरूको जोडीहरूको डान्स हेर्छु, मक्ख पर्छु, अनि आफ्नो जोडीको डान्स हेर्छु, छक्क पर्छु, अनि हरेस पनि लागेर आउँछ। कति मजाले नाच्नु भएको जोडी जोडी। हजुरहरू पहिलो कुरा सबै मेरो भिडियो हेर्नुहुने दाजुभाइ दिदीबहिनीलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु। मेरो नाम चाहिँ टिकाराम राई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि आज साथमा म मात्रै नभएर समाउ यो हात नटुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो। ल नगाम, अहिले चराहरू झर्छ, चराको कान फुटेर गीत उस्तै छ। अनि त्यही त हजुरहरू यता हुनुहुन्छ हाम्रो सेविका ज्यू। इन्ट्रोडक्सन हो कान्छी त्यत्रो।
नमस्ते सबैजनालाई अनि welcome छ तपाईँहरूलाई हाम्रो अनि भ्लगमा। अनि मेरो नाम चाहिँ सेविका लिम्बू। अनि के भन्नु, म हाम्रो बसोबास चाहिँ इलाममा हुँदैछ अहिले चाहिँ।
त्यही हो। अनि अर्को कुरा चाहिँ हजुरहरू आज चाहिँ मैले सकेसम्म राम्ररी बनाएर ल्याएको छ हाम्रो सेविकालाई, किन भन्दाखेरि
ए निधार ठुलो भएर राम्ररी पनि हुनु।
यसरी छोप्ने राम्रो देखेको छ, यस्तो हो क्या। अरूभन्दा पनि नि हजुरहरू त्यो एउटा कुन गीत पो कस्तो ट्रेन्डमा छ नि अहिले,
बुके फुल भिरैमा शिर फुल सिरैमा भन्ने।
भयो कान्छी भयो। कति राम्रो डान्स गर्नुभएको त्यो गीतमा म टिकटकमा हेर्छु, जोडी जोडीले कति मजाले नाच्नुभएको, जोडी जोडीले मात्र नभएर होइन, अब दिदी भाइ दाजु बहिनी साथी साथी मिलेर कति मजाले नाच्नुभएको त्यो गीतमा म त लोभिएर हेर्दा हेर्दा म त छक्क परेँ, म त टोलाएँ। अनि आफ्नो पनि गर्ने भनेर सोचेँ, फेरि सेविकाको डान्स सम्झेर मेरो डान्स सम्झेर म त
तर पहिला त गर्थेँ नि मैले डान्स,
अब एउटा कुरा छ है, डान्स गर्नु पनि लु ठिक छ, सानो कुरा ठुलो कुरा होइन, तर पनि कि केटीले जान्नु पर्यो होइन कि केटाले जान्नु पर्यो। अब दुइटै नजाने नि त तिमी र म त, अनि दुइटै नजाने भएपछि कसले सिकाउने, आफै सिक्ने क्या, यसो हेर्ने, ए यसो यसो भन्दै सिक्ने हो।
कमेडी झन् राम्रो नै कमेडी
त्यही भएर हजुर हामी सकेसम्म आज एउटा टिकटक चाहिँ बनाउँदैछौँ। यो मेरो भ्लगमा सबै बिहान the scene आउँछ। राम्रो नाच्न जाने भने टिकटकमा पनि अपलोड हुन्छ, मेरो टिकटकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट फ्रेन्ड हुन सक्नुहुन्छ। यति भन्दै लु कान्छी अब बनाउने, अब ढिलो भइसक्यो हजुरहरू।
बनाउँ मैले।
ल हजुर हामी पनि अरूको जोडीहरूको डान्स हेरेर अब हजुरहरूले कति मजाले दाजुभाइ दिदीबहिनीहरूले कस्तो मजाले नाच्नुहुन्छ क्या, त्यही हेरेर चाहिँ नाच्ने प्रयास गरिरहेको छौँ।
अगाडि क्यामेरा कि पछाडि?
एकचोटि तिमी गर त कतिको छ, म गीत गाउँछु ल।
अनि तपाईँ अरूले गाएकोले
ल तिमीले गाउनु त ल।
बुके फुल भिरैमा शिर फुल सिरैमा मायालु राख्दिन कहिले नि पिरैमा आउँदैन गीत आउँदैन, कहाँबाट नाच्नु?
ल ठिक छ ठिक छ, अँ ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
फुल भिर
यो त उल्टो भयो नि त मलाई, यता यता गर न, अनि यताको कम्मर मेरो हलिँदैन, त्यस्तो हुन्छ क्या,
मलाई आउँदैन नि त फेरि यस्तो। अनि कम्मर हल्लाउनु पर्दैन नि त, खुट्टा मात्रै यस्तो यस्तो अनि मलाई पनि आउँदैन नि त।
अनि यो अप्ठ्यारो हुन्छ नि त, यो यता भए यस्तो हुन्छ होइन, यता भए अलिक हुन्छ बरु यो फुल,
अनि कहाँ यसरी चाहिँ यसो गर्नु त, यसरी हो नि त बुकी फुल।
यो अप्ठ्यारो भयो नि त, यता यसरी गर्नुहुन्छ र अरूले, यसरी गर त,
बुकी फुल भिरैमा तपाईँ चाहिँ कसरी
भएन, खुट्टै मिल्दैन क्या। यतापट्टि सिकिसकेको छु नि त म 3-4 दिन, अस्ति रातभरि सिकेको होइन, यतापट्टि यतापट्टि आउँछ क्या, हेर त गीत गाउ त तिमी,
अनि मलाई चाहिँ कस्तो अप्ठ्यारो हुन्छ। बुकी फुल अनि यता माथि भिर गर्नु।
ए यस्तो बुकी फुल बुकी फुल र त हो हजुर, आउने त होइन, यस्तो बुकी फुल भिरैमा, अँ हौ ठ्याक्कै कस्तो हुन्छ नि।
बुकी फुल भिरै उल्टो रहेछ तपाईँ र म त।
लु गर त्यतापट्टि कस्तो अरे,
बुकी फुल भिरैमा शिर फुल सिरैमा।
ल ल ल भयो भयो लु।
तपाईँ यतापट्टिको रहेछ नि त, तपाईँ देब्रेपट्टिको रहेछ नि त।
कतापट्टि म यता सिकेँ नि त अस्तिदेखि नै, यतापट्टि त आउँछ नि फेरि यस्तो गाउ त तिमी।
बुकी फुल भिरैमा शिर फुल सिरैमा। सुरुमा यता जानु हुँदैछ, तपाईँ त देब्रे रहेछ हौ।
अँ हो ल ल ल ल कसो अरे लु सुरु ल गर तिमी।
ए देब्रे कि दाहिने भन्छ हौ। बुकी फुल भिरैमा शिर फुल सिरैमा मायालु के भन्छ राख्दिन कहिले नि पिरैमा।
राख्दिन कसम भएन है, यो चाहिँ कस्तो उल्टो भएछ यार।
तपाईँले उल्टो सिक्यो, मैले उल्टो सिकेछु।
लु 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 उल्टो भयो, मैले यता सिकेँ नि त,
मलाई फेरि यता आउँदैन। कसरी कसरी?
यस्तो यस्तो बुकी फुल, स्वर पनि मिल्दैन, केही मिल्दैन तिम्रो र मेरो त।
बुकी फुल भिर अनि के भन्नु बुके फुल भन्नु,
अलिक यस्तो बुकी फुल आ सिट, ल तिमी नै गाउन त लु।
बुके फुल बुकी फुल
मायालु राख्दिन कहिले नि पिरै, यतापट्टि सिकेँ क्या म, अब यता कस्तो हेर न छुवाउँदैन क्या पिट्टु।
उल्टे राख्दिन कहीँ।
ल नि त ल तिमीले गर ल, 3 2 1 गो ल पछाउ तिमीले।
बुकी फुल भिरैमा शिर फुल।
ऊ यो खुट्टै बिर्सिँ, यो मेरो जङ्गल जाँदा लाउने चप्पल लाउँछु। हजुरहरू हेर्नुहोस् च्यातिसक्यो। लु अब लु
बुके फुल।
त्यस्तो होइन?
अँ,
ल ल गरिरहेको छु नभन्नु, लाज डोमिनेट गरे जस्तो हुन्छ क्या।
बुके फुल भेरैमा।
ल ल अब चाहिँ आयो, ल 3 2 1 गो।
भयो? बुके फुल भेरैमा शिर फुल सिरैमा मायालु राख्दिन कहिले नि पिरैमा। अनि कस्तो भन्छ मायालु?
अँ त्यही भन्छ, मायालु नै भन्छ।
हो के मायालु नै भन्छ, तर के चाहिँ गर्छ फेरि?
अँ मायालु नै गर्छ।
मायालु नै गर्छ।
अँ ल अब चाहिँ फाइनल। ल ल 3 2 1 गो।
बुके फुल भेरैमा शिर फुल सिरैमा मायालु राख्दिन कहिले नि पिरैमा।
छिटो।
मायालु
लु लु हजुर, यो हाम्रो भिडियो रिलिज हुँदैन टिकटकमा हजुर, यही क्यान्सल नसकिने।
हुँदैन, मायालु एक दुईचोटि चाहिँ यस्तो गर्दैन होला है।
अनि मलाई आउँदैन नि त हौ, रिसाएर आउँछ त। अनि
टिकटक बनाउनु भनेको यही पो काट्नु अरे।
मैले चाहिँ डान्स सकिनँ है हजुरहरू, अब चाहिँ भतिस्नी र सेविकाको फोटो खिचिदिने जाने हो। ल मजाले हेरेँ दुईजना हाँसे। आजको हाम्रो टिकटक पनि
हिँडेको पनि बनाउनु थियो त, चार्जै सक्यो।
एकदमै खराब भयो, हाम्रो चार्जै सिद्धियो सिक्दा सिक्दा।
हामीले चाहिँ फाइनली डान्स पनि सिकिसक्यौँ। डान्स सिक्दा सिक्दा यहाँनिर
सिकिसक्यो भन्दा पनि सिङ्गल मात्रै उसको आउने भयो टिकटकमा हजुर, मैले सकिनँ।
मेरो त्यो पनि मलाई नै आउँदैन नाच्नु।
तर यस्तै मलाई पनि नाच्नु त आउने हो कि, त्यति साह्रो त आउँदैन, अलिअलि त रहर त छ। पहिला बिहे नगरिकन धौसुरेमा त हिँडेको नि त एक दुईवटा नाच भैले गीतमा हिँडेका, तर उल्टो भयो क्या, म यतापट्टि सिकेँ तिमी यता, अनि कहाँ हुन्छ त डाइरेक्ट
धौसुरे। अब अरू बेला नाचेर सिक्नु नि त एक्लै।
अब अरूको जोडीको डान्स हेर्ने चित्त बुझाउने हजुरहरू
ए तर किन मसँग बनाउनु मन नलागेर होला?
नलागेर होइन हौ, कम्बरै भाँचिँदैन त के गर्नु हौ कान्छी। तिमी पनि त लु, तिमीले पनि त त्यो अरू दिदीबहिनीहरू जस्तो नाच्नु सक्छ त, खतरा त्यो हिपहप यो वाला यस्तो पुरै यस्तो वाला सक्छौ त, च्याङ च्याङ एकदम।
ल हामीले चाहिँ अब त्यस्तो त कसले नाच्छ हौ, आउँदैन। हामी चाहिँ अब डान्स सकेर टिकटक पनि बनाइसक्यौँ, फोटो पनि खिच्यौँ। यहाँनिर ब्याट्रीले हामीलाई धोका दियो। म चाहिँ यस्तो राम्रो राम्रो टिकटक बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, ब्याट्री नै पुगेन, त्यही भएर हामी घर फर्किँदैछौँ।
ल thank you. त्यही हो, हाम्रो सेविकाको पनि फोटो खिच्यो, दुईजनाको मैले सेल्फी चाहिँ हानिदिइसकेँ। अब चाहिँ भतिस्नी त्यो लगेर पापालाई दिनु है। ल हामी सरासरी जाँदैछौँ। हाम्रो सन्देश सरको यो उयो ल्याएको के भन्छ यो स्ट्यान्ड ल्याएको। भतिस्नी पनि नाच्नु जानेन, सिकेन, सेविका पनि सिकेन। अन्तिममा यसो भएन उसै भएन, सेविकाको चित्त बुझाउनलाई मैले के गरेँ भने सिङ्गल सिङ्गल नाच गराइदिएँ। साह्रै घाम लाग्यो हजुरहरू। अब चाहिँ सरासरी घर जाने, लुगासुगा चेन्ज गरे पछाडि फेरि एकचोटि पानीमा चुलुम्मै डुबेर नुहाइ धुवाइ गरेर चाहिँ फ्रेस हुने। अब चाहिँ एक्सट्रिम किनिदिन्छु कान्छी भन्छु, अनि सेविकाले ढाडहरू माझिदिन्छ मजाले वाइफले हजुरहरू। यति बजी खुसी, उसलाई खुसी पार्नु केही गर्नु पर्दैन, फोटो खिचिदिनुपर्छ। अब 05बाट अग्लो अग्लो झिकिदिनुपर्छ उसलाई, अग्ली अग्ली झिकिदिनुपर्छ। अनि एक्सट्रिमहरू किनिदियो भने ऊ त्यसैमा खुसी हुन्छ। फाइनली हुन्छ नि हजुरहरू, हामी चाहिँ टिकटक बनाएर पनि भतिस्नी म वाइफ आइसक्यौँ। अनि हाम्रो एकदमै संस्कारी मेहनती सानैदेखि सुँगुर पाल्नुमा सिपालु हाम्रो भाउजू हुनुहुन्छ। भाउजू धेरैजनाले के भन्नुभएको थियो भन्दाखेरि नाम कहिले भाउजूको थाहा पाइएन भन्नुभयो र भाउजू नाम चाहिँ भनिदिनुहोस् त। सन्देश सर हाँस्दै हुनुहुन्छ। मक्क यता सन्देश सर चाहिँ फेरि खुसी हुनुहुन्छ। लु माया हेर्नुहोस् हजुरहरू।
ल्याउनु लगा।
आमा, भाउजू देख्नुभयो नि, दाजुले कता कता केही ल्याइदिँदैन मलाई खाली भन्नुहुन्छ नि, हेर्नु।
हजुर, मैले ल्याउनु लगाएको होइन, पानी हो नि।
ए पानी ल्याउनु लाउनु भयो र देख्नुभयो नि कति माया गर्नुहुन्छ हाम्रो सन्देश सरले तपाईँलाई। लु सुँगुर कत्रो पाल्नु भएको छ सुँगुर?
50 केजी।
नाच्नै जानेन भाउजू, नाच्नै जानेन।
30 किलो चाहिँ छ कि त।
सुँगुर 30 किलो ठिकै छ। यो सेविकाले भाउजू उल्टो नाच अस्ति सिकिनँ म, भाउजूलाई थाहा छैन, अस्ति हामी राति नाच सिक्दै थियौँ त्यहाँ उल्टो भएछ क्या। अनि म देब्रेपट्टि कम्मर भाँच्नु जान्ने, ऊ दाहिनेपट्टि जान्ने, अनि अब कहाँ हुन्छ त, अनि मेरो यतापट्टिको भाँचे पो, त्यही भएर खासै राम्रो टिकटक चाहिँ भएन हाम्रो। तरै पनि
अब जस्तै भए नि भयो भने भइहाल्छ, जस्तै नि भयो भने भइहाल्छ त।
हजुर अँ यसो रमाइलोको लागि भाउजू। अरूहरू कति मजाले नाच्नुहुन्छ क्या टिकटकमा, जोडी जोडी, अनि त्यस पछाडि दाजुभाइ पनि दिदीबहिनी पनि बुढाबुढी पनि मजाले नाच्नुहुन्छ क्या। अरूहरू नाच्नु जाने जाने टिकटकमा उहाँहरू, त्यो उहाँहरूको देखेर चाहिँ हेरेर सिकेको।
अब नाच्नु आउँदैन।
अब यसो गर्नु भाउजू, यहाँ सुन्नु न, साडी लाउनु न दाजु र तपाईँको। अब सेविका र म त सकिनँ, दाजु र तपाईँको एउटा टिकटक छिटो गर्नु त, किन हौ?
मलाई त आउँदैन।
ल हजुरहरू त्यही होला हो। अनि अब चाहिँ म एकछिन नुहाइ धुवाइ गर्छु हजुरहरू, प्लान्ट टुट म नुहाइ धुवाइ गर्छु, ढाड मास दिने।
आज चाहिँ हाम्रो सेविकाजीको हातद्वारा मेरो शरीरमा भएको सबै एक महिना सडे गलेको मैलोको कत्लाहरू, हिले माछा कत्ला हुन्छ नि कान, थाहा छ तिमीलाई? कस्तो हुन्छ माछाको कत्ला भन त?
कहाँ कस्तो हुन्छ, धेरै हुन्छ नि मैले।
त्यो कसरी फालिन्छ लु भन त कत्ला माछाको?
कोतारेर।
हो, त्यसरी नै जसरी माछाको कत्ला कोतार्न आउँछ तिमीलाई? लु त्यसरी नै कोताएर सबै मैला।
त्यो त चक्कुले पो कोतार्छ।
कहाँ चक्कुले कोतार्नु त धाडा बुइ, हातले कोतार न यार कान्छी, चक्कुले ढाड कोतार्ने भन्छ हौ दिमाग त। ल मजाले मार कान्छी, thank you so much.
दिन्छु भनिसकेँ।
मजाले मिच, मलाई आनन्द आयो भने तिमीलाई मैले दोकान गएर एउटा एक्सट्रिम र एउटा चिसो मिनरल वाटर ल्याइदिन्छु ल।
ल ल खाने नि अघि नै आइसकेको छ त अर्डर त।
ल किन खाने? फाइनली हजुरहरू चटक चिटिक नुहाइ धुवाइ पनि गरिसक्यो। अब खास भन्नुपर्दाखेरि हाम्रो सेविका चाहिँ खै हजुरहरू एक्सट्रिम लभर हो, नखाउन कान्छी साह्रो हुन्छ अरे, इनर्जी ड्रिङ्कले अलिकति असर पार्छ अरे हेल्थमा भन्छु, मै खाइहाल्छु अनि उसले पनि खाइहाल्छ, के गर्नु त अनि। त्यही भएर अब उसले आश गरेको छ, त्यही भएर म चाहिँ पसल जाँदैछु। माथि गएर हिजोको मेरो 20 रुपियाँ पानीको पैसा पनि तिरेकै छुइनँ, दाइ भएको भन्दै ल बहिनीले बल खेलेर एकदम तिर्खाएर आएको थियो, अनि बहिनी 20 रुपियाँको मिनरल वाटर देऊ चिसो, म पैसा भरे दिइहाल्छु भने यत्राको दिएँ। त्यही भएर त्यो पैसा मैले बुझाउनु पर्नेछ। म एकैचोटि माथि भेट्छु हजुर। यस्तो घाम लागेको छ, कुरै नगर्नु न, यस्तो घाम लागेको छ। म चाहिँ धन्न ब्ल्याक छु र अलिकति के फरक पर्दैन, कालै मान्छे अब के फरक पार्ला र भन्ने टाइप हुन्छ नि त। मिस हिजो मैले पानीको पैसा दिनै बिर्सेँ नि, बहिनीलाई दिइहाल्छु भनेर गएँ। हस्पिटल गएको हिजो राति अलिक ढिलो भइगयो, अब आज डिस्चार्ज हुन्छ हजुर।
के भयो अरे? पिसाब थैली झरेर सलाई भयो अरे त हो।
अनि एउटा एक्सट्रिम दिनु न मिस, चिसो। मिस त्यो चाहिँ पानीको ल, सरू बहिनीलाई थाहा छ हजुर।
हिजो बेलुका हामी सबैले सुन्यौँ नि।
अँ लेख्नु भएको छैन होला खाता त अब। 120 नि मिस, 120। अनि
ल न त।
के लैजाउँ होला अरू, सौदाको दोकान आएछ। प्लास्टिक सर, एउटा प्लास्टिक दिनु न ल, एउटा पन्नीमा हालिदिनु न। अरू के लैजाउँ होला र, एउटा मिनरल वाटर सर मिक्स गरेर। सौदाको गाडी आए जस्तो छ। ल फाइनली हजुरहरू एउटा मिनरल वाटर र एक्सट्रिमको साथमा म चाहिँ अब घर। यति गर्मी छ यार, यति गर्मी छ के गर्नु। अनि जो 20 रुपियाँ पैसा दिनु बिर्स्याएको थिएँ, दिएँ, नराम्रो त सोच्नु भएन होला, किनभने म सम्झेरै दिन्छु क्या कहिलेकाहीँ त्यस्तै। हिजो हस्पिटल गएको दमक भान्जा बिरामी हुनुहुन्छ हाम्रो विश्वास भान्जा, त्यही भएर जाँदाखेरि बिर्सिहालेँ क्या, फेरि ढिलो पनि भइसकेको थियो, त्यही भएर मैले अहिले बुझाएँ, सम्झाइ बुझाइ गरेर दिएँ। अब मरिमरि यसो मैलाहरू माछाको कत्ला जस्तो थियो अरे बिचरा, यसो एक्सट्रिम पाउँछ कि भनेर मेहनत गरेको थियो नि त वाइफले, यति लगिदिएपछि ऊ ह्याप्पी हुन्छ। पानी थपेर मात्रै खाओस् भनेर चाहिँ मैले क्लिन वाटर पनि लगिदिएको। साह्रै घाम लागेको हजुर, अझ एकैचोटि घरमा भेट्छु है। ओ सेविका, सेविका तिम्रो भाग्य नै रहेनछ कान्छी, आज त सबै जानुभएछ घुम्नु बहिनीहरू, सोरु बहिनीहरूको फ्यामिली नै टुर जमुन खाडी। पैसा लगिन नि त बाँकी ल्याउनुलाई।
लुगा धोएको बेकार भयो।
के गर्यौ, के बेकार भयो? हाँ
लुगा धोएको
लु अनि एक्सट्रिम ल्याइदिँदै मात्रै लुगा धुइदिनु कान्छी हस्बेन्डज्यूको,
अघि पनि मैले धोएरै सुकाएको त।
ल्याइदिन्छ भनेरै धोइदिएको।
अनि
सरी नि त, भरे स्योर, लु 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 भरे स्योर ल।
त्यही भएर एकछिनमा तपाईँहरू तिनकुने जान्छौ।
जाँदिनँ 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 ल जाँदिनँ, आजको दिन यत्तिकै बित। मलाई साह्रै घिन लाग्ने भनेको कुखुराको लोकल मासुको, कुखुरा मध्येमा लोकल मासु मनपर्ने, तर कुखुराकै सुली चाहिँ कस्तो मन पर्दैन क्या। डिजाइन हेरी बत्ती चाहिँ किन नि, बरु यहाँ मेरो उयो गरिदेऊ तिमीलाई भरे सही।
यो त्यो चाहिँ के हो?
खै लु जाऊ न त, लु जाऊ लु।
बट्टाइमा
कस्तो आश गर्छ हौ हजुरहरू, छैन भने चाहिँ छैन भन्नु नि हौ, भ्लग भइरहेको छ किन झुट बोल्नु, परेन हौ। ल अब एकछिन हामी गफसप गरौँ।
त्यही नहुने हौ।
ल हजुरहरू अब हामी एकछिन अघिको भने जस्तै एकछिन यसो फेरि पनि हामीलाई जोस होला टिकटक सिकटक बनाउँछौँ, त्यस पछाडि चाहिँ बत्ती सत्ती भइहाल्यो झ्याल खोल न।
दोकान बन्द गरेर जानै सक्नुहुन्न भनेर मलाई थाहा।
खुसी त
म त हतार लुगा धोएको नि भरे ल्याइदिनु हुन्न होला भनेर।
खुसीले सीमै छैन। अनि तिम्रो फेभरेटै हो एक्सट्रिम चाहिँ?
होइन, यस्तो घाम लागेको बेलामा चाहिँ साह्रो तिर्खा लाग्छ कि अनि।
ल नि त ल, फिटेर खाऊ, फिटेर सिटेर खाऊ। अनि आज त के हो, सिङ्गल जस्तो खै छोरो।
छोरो आजको दिन माथि उसको मुमासँग।
अर्को खुसीको खबर हजुर, डान्स नजाने तापनि जेठी दिदी पनि आज धेरै समयपछि आउनुभएको छ माइती घर होइन। अनि उहाँ आउनुभएको खुसियालीमा आज चाहिँ हामी जेठी दिदी, सन्देश सर अनि यता कान्छी भतिस्नी भएर चाहिँ हामी सिमसार तिनकुने जान लागेको छौँ। अब बाटोघाटो कस्तो छ के छ पहिला दिदीलाई welcome गर्दै हामी तल जानेछौँ है त। होइन, आज मेरो घर किन यति उज्यालो छ, यति झलमल्ल छ भनेको त हजुरहरू मेरो चेली जेठी दिदी यति राम्री भएर आउनुभएको रहेछ नि त। अनि के छ, स्वागत छ।
ठिक छ,
के भन्नुहुन्छ मेरो युट्युब फ्यामिलीलाई, दाजुभाइ दिदीबहिनीहरूलाई?
म चाहिँ बिरामी भएर आएको चाहिँ खास गरी चाहिँ माइती घर।
माइती घर के धेरै समयपछि हाम्रो नाना आउनुभएको छ।
म चाहिँ खानु जान्छु।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि नाना आउनुभएको उपलक्ष्यमा तिनकुने सिमसार भन्ने ठाउँ चाहिँ नाना जानुभयो कि भएन अस्ति मेला?
एकचोटि आएको थिएँ।
एकचोटि जानुभएको थियो। अनि त्यही भएर चाहिँ नाना लगेर त्यहाँ तल हामी जानेवाला छौँ। अनि के को बच्चा यहाँ नाना पछाडि?
आमा
एड्रिन टाटा।
निले माया गरिदेऊ, माया
अब यो त टाटा गरिदिनु, टाटा टाटा।
माया गरिदिनु नि त। अब यिनीहरू अब हिँडेको भनेर थाहा पो छ त उसलाई त, हिँड्नु त
ए ले पछाउने भइगयो नि अब त, यता यतै जान्छ भनेर क्या।
ल। अन्त पुरै फर्किँदैछ फेरि यिनीहरू।
यता आउनु, यस्तो घाममा जानु हुँदैन नि त छोरो, तिमी त बिरामी हुन्छ। ल अब त्यो जान्छ भनेर सबै थाहा पाइसक्यो क्या।
अन्त नि
ल खै हाम्रो सन्देश सर कता हुनुहुन्छ? सन्देश सर हुनुहुन्छ, नाना, म अनि हामी सिमसार जाँदैछौँ। त्यहीँ तल हजुरहरू यहाँदेखि हिँडेर जान आँटेको हामीलाई 20 मिनट त लाग्छ नै, आधी घन्टा जानु आधी घन्टा आउनु। ल त हजुरहरू हामी चाहिँ चारजनाको टोली भयौँ। सन्देश सर एकदम ह्यान्डसम भएर अनि हाम्रो भतिस्नी, त्यस पछाडि यता निर्मला नाना भएर चाहिँ हामी सरासरी जाँदैछौँ। एकचोटि थोरै झापड हान्नु त नाना, कस्तो याद आउँछ अलिकति बिस्तारी। अय्या सानोमा कुटाइ खाएको याद हजुर झलझल आएको नि, यही हातले पहिला सानोमा कम त खाइएको थिएन खुदो। ल तरै पनि पहिलाको याद दिलाउनु भयो थोरै थप्परले गर्दाखेरि।
लु
अब चाहिँ हामी सरासरी जाँदैछौँ। हजुरहरू हाम्रो सन्देश सर पनि चिटिक्क ह्यान्डसम भएर चाहिँ अनि हिँडिराख्नु भएको छ आज। अनि सन्देश सरले धेरै धेरै धन्यवाद दिइरहनु भएको छ तपाईँहरूलाई, किनभने जो धेरै माया देखाइदिनु भयो अरे। सन्देश सर तपाईँ आफै कुरा राख्नुहोस् लु।
ल, धेरै धेरै धन्यवाद छ। हिजो चाहिँ एकदमै धेरैजना आइदिनु भयो अनि धेरै खुसी लागेको छ मलाई चाहिँ।
हजुर
अब नयाँ च्यानल अब कसैलाई थाहा हुँदैन, सुरुमा चाहिँ त्यस्तो हुन्छ कि अब पछि पछि त अब मान्छेले धेरैजनाले देख्ने हुन्छ, तर सुरुमा चाहिँ कसैले नदेख्ने नि त।
हजुर।
अनि अब त्यही हो, हिजोको कुरा राखिहालेँ मैले। पुरानो च्यानल अब अल्गोरिदम समस्या कारणले त्यो अब धेरैजनामा नपुग्ने, अनि धेरै दुःख गर्दा पनि खास काम लागेन, त्यही भएर नयाँ खोल्नुपर्छ भनेर ठ्याक्कसँगले नयाँ खोलेको छु। अब धेरैजना आउनु भएको छ, अझै नयाँहरू पनि नयाँ साथीहरू पनि आउनु होला, धेरैजनाले माया गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। अनि आउँदो दिनहरूमा राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु।
अर्को कुरा, असारसम्ममा राम्रो माया पाउनुभयो भने तपाईँ कहाँ हिमाल जानुहुने रे?
म हिमाल जान्छु, हिमालको दृश्य देखाउन।
भ्लगहरू राम्रो ल्याउनुलाई। ठ्याक्क हामी तिनकुने चोक आइसक्यौँ है हजुरहरू। अब यता गयो भने चाहिँ कमल स्वामी चोक केर्खा हुन्छ, यता गयो भने दमक। तर हामी जानुपर्ने यो गेटदेखि सिधा सिमसार तिनकुने, यो घरको मास्टरपट्टि छ। यहाँ पसल चाहिँ छ। चिसो लगेर हामी माथि जाने कि भरे आएर खाने? सन्देश सर दुईवटाबाट चोइस गर्नुहोस्, लगेर माथि जाउँ कि मजा भ्यूको लिँदै खाउँ कि भरे आएर त्यहाँ खाउँ? उभै लगेर जाने भने पनि जाउँ, यता आएर।
यतै खानु, माथि त खान मिल्दैन,
ए अहिले त्यस्तो सिस्टम छ।
म त थुप्रो भयो नि त्यहाँ नपसेको,
हजुर
धेरै भयो।
ल हामी पर्खिरहेको छौँ।
हेलो, ठिकै छ, एकदम ठिक छ, ठिक।
ऊ तल आउँदै हुनुहुन्छ है।
घुम्न हिँडेको।
ल फाइनली तिनकुने पोखरी सिमसार क्षेत्र स्थापना 2055। अब हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ। ल यहाँ टिकट काउन्टर पनि बन्द रहेछ अहिले त, अस्ति मेलामा त थियो नि त। लु यस्तो रहेछ है। म चाहिँ अस्ति चाहिँ आएको कि, तर योहरू सजाएकै थिएन क्या त्यति बेला, त्यो मेलामा सजाएको हो नि त। यिनीहरू मैले सबै हेरेको भिडियोमा, जतिजनाले भिडियो बनाउनु भएको थियो मेलामा, थुप्रोजनाको मैले टिकटकहरू भेटिरहेको थिएँ, हेरिरहेको थिएँ। ल हजुरहरू हेर्न सक्नुहुन्छ, लभलीवाला आइरहेको छ भ्यू चाहिँ। लु कस्तो लाग्यो तपाईँलाई सिमसार?
यहाँ खिचौँ न हामी।
ऊ यहाँ पर आउँछ नाना राम्रो फोटो। ल अल्छी लाग्यो अरे दुईजनालाई। ल सुनसान भएर अल्छी लाग्यो अरे, यस्तो राम्रो ठाउँ ल्याएको।
उसलाई लागेर
सन्देश सर पनि यता हुनुहुन्छ थाकेर चट्ट। अब हामी के गर्नेछौँ त, घुम्ने ठाउँ खासै छैन है यहाँ चाहिँ। घुम्ने भनेको त्यहाँ खेल्ने पिङ खेल्ने ठाउँ छ, त्यहाँदेखि यहाँ बस्ने ठाउँ, यो के भन्छ अरे ट्री हाउस अरे यो, यहाँ चढ्ने माथि पाना छ लपको, त्यस पछाडि ऊ यहाँ एउटा पुल बनेको रहेछ भर्खरै, त्यसपछि यति नै हो, योभन्दा धेरै चाहिँ छैन घुम्ने ठाउँ यहाँ। यहीँबाट हेर्ने मजा लिने। पहिला त सानो पौडी खेलिँदैन, अहिले एकजना पौडी खेल्ने साथी भएको भए खेलिहाल्थेँ। ल है हजुरहरू, हामी अब फर्क्यौँ। भतिस्ने र यता नानाले चाहिँ सेल्फी खिचेर मोबाइलै भरिदिनु भएछ, धन्यवाद दुईजनालाई। स्टोरेज फुल, मोबाइल पनि जिरो, भ्लग पनि गर्नु पाइएन। सन्देश सरले पनि पुरै माथि ट्री हाउसमा चढेर मिनी भ्लग बेतर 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 गर्दै हुनुहुन्थ्यो। सन्देश सरको पनि उहाँकै च्यानलमा आउँछ, त्यो के कसो हो उहाँकोमै आउँछ। अब चाहिँ हामी सरस्वती जाँदैछौँ, तल चोकमा चिसो चिसो खानुपर्छ होला, अति घामले सेको। यही कारणले गर्दाखेरि त्यहाँ खाइन्छ कि खाइँदैन थाहा छैन। अब स्पोन्सर बाई सन्देश सर हुनुहुन्छ, उहाँको त अहिले त खुसी हुनुहुन्छ नि त, धेरैले माया गरिरहनु भएको छ नि त, त्यही कारणले गर्दाखेरि अलिक सन्देश सर खुसी हुनुहुन्छ र ब्ल्याङ ब्ल्याङ खर्च हानिहाल्नुहुन्छ हजुरहरू। त्यहीहरूले काकाको पसल आइसक्यो हजुरहरू। अब अरूभन्दा पनि काकाकोमा चाहिँ हरेक चिज पाउँछ, तर हामी आज केही नखाने, चिसो चाहिँ खाएर जानु पर्ला, साह्रै गरिब हो नि त। ल काका पसलमा आउनुहोस् त। तिन कुने घुमघाम कस्तो लाग्यो जेठी नानाजीलाई?
ज्वरो आइरहेको घामले।
घामले होइन हुन्छ नि, हामी चाहिँ घामले यस्तो तन्क्यौँ यस्तो तन्क्यौँ, सेविका पनि जानु खोजिरहेको थियो, धन्न गएन। नाना कति गाह्रो हुन्थ्यो नानी बोकेर।
तैँले ठुस्काइदिस् भने म कति साह्रो घाम
के बनाएको थियो थाहा छ? एक टिम खान्छु भन होइन, एक टिम पनि किनिदिएँ, अनि टिकटक बनाउने भन,
अहिले मैले तिन कुने जाने भए नकिनिदिनु त भनेको नि।
अनि टिकटक पनि बनाइदिएँ होइन, लुगा पनि लायो, फोटो सोटो टिकटक खिचिदिएँ, अनि फेरि चटपटे खुवाएँ ल्याएर। अनि त्यहाँदेखि हामी उता जाँदाखेरि ठुस्केको नि हजुरहरू, म पनि जान्छु भनौँ लान्थेँ।
तैँले लुगा घुमाइदिस् अरे।
अब घाममा त्यस्तोमा नानीसँग हामी घामले नसकेर कहाँ नाना बसी कि बसिन,
नसकेर चारचोटि बस्दा कति घाम क्या तलबाट
तिम्रो माया लागेर नलेको मर्म बुझ्नु, श्रीमानज्यूको माया बुझ्नु छैन नाना, यस्तै छ सम्झाउनु,
छाता खोस्का मार हुँदा पुष्पाले उ त्यो छाता दिँदो रहेछ मलाई उठ्दै उहीँ आइपुग्दा।
बुहारीलाई सम्झाउनु पर्यो क्या। अब मैले चाहिँ नानीसँग घाममा गाह्रो हुन्छ नि त नानी भनेर नलगेको, यस्तो थियो अनुहार त इसारा कालीमाथि झन् यसरी तान गर्दै थियो, तान बुन्दै त्यसरी जानु नि त नि
कति साह्रो थियो त हामी झन् पुन्चुलाई लगेको भए लैजाउँ कि भने कति साह्रो घाम थियो, तिन चार ठाउँ बसेर हामी आएको त।
यति नाना साह्रो हुन्थेन लु भन्नु त। झन् बुढी काली भइसक्यो, गोरी नै रहोस्, अब कोइला जस्तो त भइसक्यो, अब योभन्दा चाहिँ नहोस्, चिनिँदैन।
त्यही कोइला जस्तो भएर चाहिँ नलागेको भन्नु न।
होइन त्यस्तो होइन,
कोइला चाहिँ त्यो कोइला जस्तो देखेर फसिस।
माया बुझ्दैन क्या हजुरहरू, माया बुझ्दैन। खै मैले त मागेर क्या भाउजू सम्झाइदिनु न हौ, माया बुझेन, हाँसी मजाक मात्र। त्यही हजुरहरू नि भिडियो पनि लङ भयो आज, जेठी नाना आउनुभएको छ। अनि अब हाम्रो जेठी नाना आज चाहिँ एक रात बस्नुहुन्छ, भोलि मात्रै जानुहुन्छ।
3-4 दिन बस्नु नि निको भएर जाने त।
3-4 दिन।
भोलि हस्पिटल जानुपर्ने, भोलि दमक जानुपर्ने, हस्पिटल नलाने मलाई।
यस ओ my God, जानुपर्छ नि त त्यसो भए। ल हाम्रो जेठी दिदी चाहिँ निको भइन्जेल बस्नुहुने अरे यहाँ, अनि एक हप्ता जति बस्छु भन्नुभएको छ होइन। अनि त्यही हो, thank you so much दिदी पनि आउनुभयो। अनि आजदेखि चाहिँ चेली आउनुभएको छ अब घर धेरै पछि होइन। पहिला सानो हुँदाखेरि त सँगै कुटाकुट गर्दै नाना दिदीहरूको कुटाइ खाँदै हुर्केको, त्यही क्षण त अब पाइँदैन, तरै पनि उहाँहरू आउनु हुँदाखेरि चाहिँ घरमा उज्यालो छुट्टै खालको लाग्छ। Thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई। भिडियो एकदमै धेरै लामो भयो आज होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, अनि कुन कुन ठाउँबाट हुनुहुन्छ thank you so much. हजुरले यति धेरै आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेरेर साथ दिइरहनु भएको छ पहिल्यैदेखि र दिइरहनु भएको छ। जतिजना नयाँ आउँदै हुनुहुन्छ सबैजनालाई thank you so much भन्दै मेरो मुटुभित्रबाट धन्यवाद भन्दै आजलाई बिदा हुन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। कस्तो लाग्यो भ्लग कमेन्ट गर्नु नभुल्नु होला। अनि के के सुधार गर्नुपर्ने कुराहरू छ भने चाहिँ पनि फ्याटकी फ्याट कमेन्टमा भन्नु होला। र यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलि नयाँ भ्लगको साथ उपस्थित हुनेछु है त। ल धेरै धेरै माया मेरो युट्युब परिवारलाई, ल खुसी रहनु।